ग्राउन्डमा प्रवेश गरिदिने अनुरोध गर्दछु। हामी कुनै पनि यहाँलाई हामी कुनै पनि
पर फन्ड 1-1 लाख रुपियाँ तपाईँको काट्नेछौँ।
Hello everyone, welcome back to my YouTube channel. आज फेरि पनि लामागाउँ गोल्ड कप सिजन 10 को फाइनल खेल लिएर आइसकेको छु र यहाँ तपाईले देख्न सक्नुहुनेछ ओरेन्ज जर्सीमा मान्यभन्ज्याङ एमएफसी का खेलाडीहरू छ भनेदेखिलाई अपोनेन्ट टिममा रहेका छन् प्लेइङ 7 नेपालका खेलाडीहरू। र अघिबाटै तपाईले हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला, यो खेल एकदमै रोमाञ्चक पेनल्टीसम्म पुगेको छ। साथै बीचमा केही घम्सा घम्सी अनि केही फाइटिङ रूपहरू पनि देख्न सक्नुहुनेछ। दर्शकबिन, यहाँनिर टसहरू भइसकेको छ र यो खेल एकदमै रोमाञ्चक भएको छ। अन्तिमसम्म हेर्नुहोस्, यदि मन परे लाइक गर्नुहोस् र यस्तै खेलको भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखिलाई मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र यो खेल एकदमै रोमाञ्चक अनि एकदमै बिचमा घम्सा घम्सी फाइटिङको माहौलहरू सृजना भएको छ। तसर्थ अन्तिमसम्म हेर्नुहोस् र तपाईँले सपोर्ट गर्नुहोस्। र अहिले पनि यहाँ तपाईँले दर्शकहरूको भिडहरू देख्न सक्नुहुनेछ। यो हो लामागाउँ गोल्ड कप सिजन 10 को दृश्य र तपाईँहरूको माझमा प्रसारण लिएर आएको छु। यदि मन परे लाइक, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, यो खेल एकदमै रोमाञ्चक ढङ्गमा चलिरहेको छ र अहिलेसम्म कुनै स्कोर हुन सकेको छैन। दुवै पक्षबाट बारम्बार स्कोर गर्ने प्रयासमा छ र यहाँ तपाईँले देख्न सक्नुहुनेछ रेफ्रीद्वारा येलो कार्ड दिइरहेको छ माने भन्ज्याङको टिमलाई भनेदेखिलाई माने भन्ज्याङको टिम यो डिसिजनदेखि एकदमै अनसेटिस्फाइड देखिरहेका छौँ र रेफ्रीसँग केही भनाभैरी अनि केही यहाँनिर हामी डिस्टर्ब हामी देख्न सक्छौँ यो गेममा माने भन्ज्याङ टिमद्वारा।
देख्छ हौ। आएको त उभिएर हेरेर जाउँ भनेर।
माने भन्ज्याङका चालकहरूलाई विशेष सूचना, तपाईहरुको गाडी WB 79 0531 0531 अनि 66A 410 410 Bolero अनि अर्को बोलेरो 1320 76A 1 13 1320। कृपया चाँडो गएर तपाईहरुले आफ्नो वाहनलाई अलिकति खुल्लामा राखिदिने।
दर्शकवृन्द, यो खेलमा अहिलेसम्म कुनै स्कोर भएको छैन र यो खेल अझै एकदमै रोमाञ्चक बन्दै गइरहेको छ। दुवै पक्षबाट बारम्बार प्रयास अनि एकदमै यो खेल रोमाञ्चक ढङ्गमा चलिरहेको छ। फेरि पनि यो राम्रो प्रयास थियो नेपालको पक्षबाट, तर यो राम्रो सेभ गरेको छ र यो खेल एकदमै रोमाञ्चक छ। यदि खेल मन परेको छ भनेदेखिलाई भिडियोलाई लाइक गर्नुहोस् र यस्तै टुर्नामेन्टको भिडियो हेर्नको निम्ति सब्सक्राइब गर्नुहोस्। एकदमै रोमाञ्चक खेल र एकदमै यो हाइपर म्याच चलिरहेको छ। अन्तिमसम्म हेर्नुहोस् र मन परे लाइक गर्न सक्नुहुनेछ अनि यो टुर्नामेन्ट हेरे बापत तपाईँको प्रतिक्रिया पनि तपाईँले दिन सक्नुहुनेछ। र दर्शकवृन्द, यहाँनिर केही भनाभैरी अनि केही घम्साघम्सी फाइटिङ माहौल सृजना भएको छ। यो लामागाउँ गोल्ड कप सिजन 10 को यो फाइनल खेलमा आज नेपाल बनाम माने भन्ज्याङ बिचमा यो केही मिसअन्डरस्ट्यान्डिङ र यहाँ केही घम्साघम्सी हामी देख्न सक्छौँ।
कृपया दुवै दलका खेलाडीहरूलाई स्वयंमा बसिदिन अनुरोध गर्दछौँ, होइन भने हामी दुईटै टिमलाई आज डिस्क्वालिफाई गर्नेछौँ। दुईटै टिमलाई हामी डिस्क्वालिफाई गर्नेछौँ।
यहाँ धेरै अन्य मानिसहरू पनि ग्राउन्डभित्र प्रवेश गरिसकेका छन् र यो खेल एकदमै तातिरहेको छ।
यहाँहरूलाई हामी कुनै पनि यहाँ सजाय जनाउने छैनौँ।
यहाँनिर फाइटिङ माहौल एकदमै सृजना भइसकेको छ।
दुवै टिमलाई हामी सजाय जनाउने छैनौँ।
यहाँ दुवै पक्षका टिमहरू एकदमै यहाँ हामी रिसारिसको माहौललाई देख्न सक्छौँ र यहाँ कमिटीद्वारा साथै यहाँ विभिन्न मानिसहरूद्वारा यो एकदमै रोक्ने प्रयास गरिरहेका छन्।
कृपया आफ्नो टिम क्याप्टेन अनि टिम म्यानेजर, टिम क्याप्टेन अनि टिम म्यानेजर, सोसाइटीका सम्पूर्ण साथीहरूलाई ग्राउन्डमा प्रवेश गरिदिने अनुरोध गर्दछु। सोसाइटीका सम्पूर्ण साथीहरूलाई ग्राउन्डभित्र प्रवेश गरिदिनु होला।
तैपनि प्लेयर्सहरू अहिलेसम्म पनि एकदमै रिसको झोकमा एकदमै हामी देख्न सक्छौँ।
यो खेल हो, कुनै मुद्दा पनि होइन, यो खेल हो।
दर्शकवृन्द, र तपाईँले प्रतिक्रिया दिनुहोस् यो खेल कस्तो भइरहेको छ अनि यो एकदमै यो डिस्टर्ब भइरहेको कुरा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँले लाइक पनि गर्नुहोस्।
र म यहाँबाट फेरि पनि चेतावनी दिँदैछु, दुवै टिमलाई हामी डिस्क्वालिफाई गर्न सक्छौँ। हामी दुवै टिमलाई डिस्क्वालिफाई गर्न सक्छौँ। तपाईँहरूलाई हामी यो फेरि पनि चेतावनी दिइरहेका छौँ। लामागाउँ गोल्ड कपको यो गरिमालाई कृपया तपाईँहरूले बुझेर आफू आफू स्वयं बसिदिनु होला। हामी ठुलो निर्णय गर्न लागिरहेका छौँ। तपाईँहरू यदि कन्ट्रोल गर्नु भएन भने हामी निर्णय लिन बाध्य हुनेछौँ। दुवै टिमलाई हामी डिस्क्वालिफाई गर्न बाध्य हुनेछौँ। हामी तपाईँलाई बारम्बार भनिरहेको छौँ, हामी डिस्क्वालिफाई किनभने यो हामीले अर्गनाइज गरेको हो, हामीले अर्गनाइज गरेको, हामीमा यो अधिकार छ। तपाईँहरू यसरी नै आफ्नो व्यवहार देखाउनुहुन्छ भने हामी पनि आजको यो म्याच रद्द गर्न बाध्य बन्नेछौँ। आजको यो म्याच हामी रद्द गर्न बाध्य हुनेछौँ। कृपया टिम क्याप्टन अनि टिम म्यानेजर, म्याच बराबरी छ, केही पनि भएको छैन, म्याच बराबरी छ। बारम्बार तपाईँहरूलाई चेतावनी, यो अन्तिम चेतावनी हो, यो अन्तिम चेतावनी हामी दिइरहेका छौँ। अब पनि तपाईँहरू सहयोगमा आउनु भएन भने हामी म्याचलाई स्थगित गर्नेछौँ। हामी म्याचलाई स्थगित गर्न बाध्य हुनेछौँ। तपाईँलाई हामी एक मिनटको समय दिनेछौँ। Within 1 minute you have to solve the problem. होइन भने we are going to disqualify both the team. हामी दुईटै टिमलाई डिस्क्वालिफाई गर्नेछौँ। तपाईँहरू खेल खेल्न आउनुभएको खेल खेलिदिनुहोस्, खेल खेल्न आउनुभएको खेल खेलिदिनुहोस्। यदि तपाईँहरूले यस्तै व्यवहार गर्नुहुन्छ भने हामी पनि बाध्य हुनेछौँ, हामी पनि बाध्य हुनेछौँ। अन्तिम
पेप्सी खेल्न हामीले बोलाएको होइनौँ। Being a football player डिसिप्लिनमा रहेर तपाईँहरू खेल्नुहोस्। तपाईँहरूले यदि फल गर्नुभयो भने एट एनी कस्ट हामी पर फल 1-1 लाख रुपियाँ तपाईँको काट्नेछौँ। Thank you. तर भाषा शैलीको पनि सही सदुपयोग गरौँ।
दिएको समयमा कुनै निर्णय भएको छैन र आज मुख्य निर्णायकको निर्णयलाई
आरामले हान्दियो नि।
बराबर अहिलेसम्म तिन तिनवटा चलेको थियो, बराबर।
दर्शकवृन्द, यो लामागाउँ सिजन 10 को च्याम्पियन्स नेपाल
प्लेइङ 7 बनिसकेको छन् र यो पेनल्टी सुटआउटद्वारा डिसिजन लिएको खेलमा प्लेइङ 7 को खेलाडीहरू सहजै यस टुर्नामेन्टको च्याम्पियन्स बन्न पुगेका छन्। र यहाँ दर्शकहरू अहिलेसम्म पनि यो एकदमै रोमाञ्चक म्याच हेर्नको निम्ति एकदमै बसिरहेका छन् र प्लेइङ 7 को प्लेयर्स एकदमै हामी तपाईँलाई बधाई दिन चाहन्छौँ। र यदि यो खेल अहिलेसम्म पनि तपाईँले हेरिराख्नु भएको छ भनेदेखिलाई प्लेइङ 7 को निम्ति लाइक गर्न भने नबिर्सनुहोस् र यस्तै खेल हेर्नको निम्ति सब्सक्राइब गर्न पनि नबिर्सनु होला। अहिलेलाई बिदा हुन चाहन्छु। Thank you for watching.